नमस्कार, स्वागत छ तपाईहरुले आजको आईक्यू क्लासमा। र आज हामी दिशा र दुरी, डाइरेक्सन एन्ड डिस्टान्स सम्बन्धीको केही समस्याहरू सोल्भ गर्नेछौँ। सो पहिला यहाँ चारवटा दिशा बुझौँ है, चारवटा डाइरेक्सन हेर्नुहोस् त, इस्ट, वेस्ट अनि नर्थ र तलको साउथ। भनेपछि पूर्व, यो पश्चिम अनि उत्तर, माथिपट्टिको भाग उत्तर अनि तलपट्टिको दक्षिण, यो चारवटा डाइरेक्सन रहेको छ। यो मेन हाम्रो चारवटा डाइरेक्सन रहेको छ। त्यसपछि फेरि हाम्रो यो अझै पनि चारवटा डाइरेक्सनलाई थपेर छुट्याउनु पर्छ। यहाँ हेर्नुहोस् त, नर्थ इस्ट एनई भयो, त्यसपछि अर्को भयो एसई, अर्को भयो एसडब्लु अनि त्यसपछि एनडब्लु। ओके, यहाँ हेर्नुहोस् त, यो भनेपछि पूर्व रहेको छ भनेपछि यो के भयो त उत्तर, उत्तर पूर्व, उत्तर पूर्व, अर्को दक्षिण पूर्व, दक्षिण पूर्व अनि त्यसपछि अर्को यो दक्षिण पश्चिम, दक्षिण पश्चिम, दक्षिण पश्चिम। एनडब्लु भनेको उत्तर पश्चिम, उत्तर पश्चिम। टोटल हामी मेन भनेको हाम्रो चारवटा डाइरेक्सन, त्यसपछि यो चारवटा थपेर जम्मा आठवटा डाइरेक्सन भयो। अब यहाँ हेर्नुहोस् त, एउटा समस्या यहाँ हेर्नुहोस् त, प्रब्लम। केशव घरबाट पूर्वतर्फ, केशव घरबाट पूर्वतर्फ 5 किलोमिटर अगाडि बढी। हेर्नुहोस् त्यहाँ पहिला हामीले एउटा यहाँ रफली एउटा डाइरेक्सन गर्यो, इस्ट, वेस्ट, नर्थ र साउथ। भनेपछि केशव आफ्नो घरबाट 5 किलो, हामी यहाँ ओरिजिन पोइन्टमा उसको घर मानौँ, केशवको घर, ओरिजिन पोइन्टमा हामी केशवको घर भनेपछि यो घर भयो, केशवको घर भयो। घरबाट पूर्वतर्फ 5 किलोमिटर पूर्व यतापट्टि भयो, सो पूर्व 5 किलोमिटर पूर्व अगाडि बढ्छ, 5 किलोमिटर पूर्व अगाडि बढ्छ अनि अगाडि बढी बायाँ फर्की। अब यहाँबाट अगाडि बढ्छ 5 किलोमिटर, 5 किलोमिटर अगाडि बढ्छ सिधा पूर्वतर्फ, त्यसपछि बायाँ, बायाँ है, दायाँ भएको भए तल हुन्थ्यो, बायाँ भनेको यो माथि, माथि फर्केर कति किलोमिटर, 4 किलोमिटर अगाडि, फेरि पनि कति, 4 किलोमिटर अगाडि। अब यहाँबाट 4 किलोमिटर अगाडि बढ्छ, त्यसपछि अन्तमा बायाँ फर्की 5 किलोमिटर अगाडि बढ्छ। फेरि अब कन्टिन्युसली फेरि बायाँ फर्की, फेरि दायाँ फर्केर फेरि बायाँ फर्की 5 किलोमिटर अगाडि बढ्छ है, फेरि बायाँ फर्की 5 किलोमिटर, 5 किलोमिटर अगाडि बढ्छ। अब यहाँ हेर्नुहोस् त लास्टमा के रहेछ भन्ने, अहिले ऊ घरबाट कुन दिशामा र कति टाढा रहेको छ, घरबाट कुन दिशामा उसको यहाँ घर रहेको छ। अब हेर्नुहोस् त, ठ्याक्कै सामने सामने पुगिसकेको छ, ऊ हिँड्दा हिँड्दै ठ्याक्कै आफ्नो अपोजिट, घरको अपोजिट डाइरेक्सनमा ठ्याक्कै सामने सामने उसले ऊ पुगिसकेको छ भने ऊ घरबाट कति टाढा रहेको छ। यहाँ हेर्नुहोस् त, यो भनेको 5, यो पनि 5, यो 4 भयो भने यताको पनि 4 किलोमिटर, 4 किलोमिटर है, 4 किलोमिटर। अब हेर्नुहोस् त, उसको घर यहाँ रहेको छ, घरबाट कति किलोमिटर टाढा रहेको छ, 4 किलोमिटर। र कुन दिशामा भनेपछि कुन दिशामा रहेको छ, माथिपट्टि कुन दिशा रहेको छ, उत्तर, उत्तर दिशातर्फ। देयरफोर केशव उत्तर दिशातर्फ रहेको छ र कति किलोमिटर दिशातर्फ, 4 किलोमिटर टाढा छ। केशव घरबाट है, घरबाट, केशव घरबाट उत्तर दिशातर्फ 4 किलोमिटर टाढा रहेको छ। यो पहिलो प्रश्न। अब अर्को प्रश्न पनि गरौँ। नम्बर 2, राम घरबाट पूर्वतर्फ 4 किलोमिटर अगाडि बढी बायाँ अगाडि बढी, त्यसपछि बढी दायाँ फर्की, बायाँ होइन दायाँ फर्की, दायाँ फर्की, दायाँ फर्की, फर्की।
3 किलोमिटर अगाडि बढ्छ भने ऊ अहिले घरबाट कति टाढा कुन दिशामा रहेको छ, कति टाढा कुन दिशामा रहेको छ, कुन दिशामा रहेको छ। ओके, हेर्नुहोस् त प्रश्न के भनेको छ, राम घरबाट पूर्वतर्फ 4 किलोमिटर अगाडि बढी दायाँ फर्की 3 किलोमिटर अगाडि बढ्छ भने ऊ अहिले घरबाट कुन दिशामा कति टाढा रहेको छ। हामी डाइरेक्सन गरौँ, इस्ट, वेस्ट, नर्थ अनि साउथ। हेर्नुहोस् त यहाँ राम घरबाट, यहाँ रामको घर भयो, ओरिजिन पोइन्ट रामको घर छ। घरबाट 4 किलोमिटर पूर्व, 4 किलोमिटर पूर्व, 4 किलोमिटर पूर्व है इस्ट। त्यसपछि दायाँ फर्की, दायाँ भनेपछि यो तल, दायाँ फर्की 3 किलोमिटर, 3 किलोमिटर अगाडि बढ्छ भन्ने ऊ घरबाट कुन दिशामा कति टाढा छ। हेर्नुहोस् त, दायाँ तल भयो 3 किलोमिटर, उसको यहाँ घर रहेको छ है। अब घरबाट कति टाढा रहेको छ यो निकाल्नु पर्यो, घरबाट कति टाढा रहेको छ यो इक्वल टु what. अब यहाँ हेर्नुहोस् त, यसमा सिधा सिधा हिँडेको छ, यो भयो 90 डिग्री कोण बनाएको छ यहाँ। सो यसमा पाइथागोरस हामी युज गर्ने ट्रायङ्गल बन्यो यो। पहिला हामी कति किलोमिटर दूरी ट्राभल गरेको छ त्यो पत्ता लगाउने, घरबाट कति टाढा रहेको छ है। घरबाट यहाँदेखि रामको घर रहेको छ, यहाँसम्म कति दूरी भयो। सो यो डाइरेक्सनलाई हामी ए बी सी मान्दाखेरि एसी निकाल्नु पर्यो भने एसी इक्वल टु के हुन्छ, रुट अन्डर एबीको स्क्वायर, एबीको स्क्वायर प्लस बिसीको स्क्वायर, कतिको बिसीको स्क्वायर। ओके, अब यहाँ एबी भनेको कति किलोमिटर, 4 किलोमिटर। सो 4 को स्क्वायर प्लस 3 को स्क्वायर भनेपछि 4 चौको 16, 3 3 9, 16 9 25, 25बाट 25 रुटबाट निकाल्दाखेरि कति बच्छ, 5 किलोमिटर। भनेपछि ऊ घरबाट कति टाढा रहेको छ, 5 किलोमिटर है, 5 किलोमिटर घरबाट टाढा रहेको छ। र कुन दिशामा, अब हेर्नुहोस् यहाँ कुन दिशामा रहेको छ, यो साउथ रहेको छ, यो इस्ट रहेको छ भने एसई भनेपछि कुन दिशातर्फ, दक्षिण पूर्व, कुन त दक्षिण पूर्व भनेपछि राम, देयरफोर राम घरबाट दक्षिण पूर्व दिशामा कति किलोमिटर टाढा रहेको छ, कति किलोमिटर टाढा दक्षिण पूर्व दिशामा, 5 किलोमिटर है, 5 किलोमिटर टाढा रहेको छ, टाढा रहेको छ। Thank you so much.